कानुन कहाँ छ भनेर खोज्दै जानु पर्यो। आज हेर्नुहोस्, त्यही चाहिँ काङ्ग्रेसले चाहिँ ए रविजी प्रधानमन्त्री बन्नुहोस् भनेर चाहिँ तपाईँको दिउँसै लालटिन बालेर खोज्ने, हेलिकप्टरबाट पनि चाहिँ उहाँलाई मेडिकलको चाहिँ सोफिस्टिकेटेड ठाउँमा राखियो। यावत कुराहरू परिदृश्यले के देखायो भन्ने कुरा त मैले जग जाहेर गर्नु पर्ने आवश्यकता त छैन। अब त के भन्दा ठुला ठुला हुने खानेको लागि त के त भन्दा यो अदालत, यो कानुन, यो प्रहरी अथवा यो चाहिँ हिरासत भन्नेको त कुनै अर्थ राख्दैन। हरेक चाहिँ मेडिकल पहमा चाहिँ एउटा चाहिँ के भन्दा यस्ता चाहिँ अपराधजन्य घटनामा परेका चाहिँ ठुल्ठुला नेताहरू, यस्ता यस्ता व्यापारीहरूलाई अब छुट्टै खालको चाहिँ एउटा क्याबिन राख्नुपर्ने अवस्था पनि देखियो। हेर्नुहोस्, कानुनलाई पनि संशोधन गर्नु पर्ला जस्तो देखियो। यसमा चाहिँ मूलत के रह्यो भन्दा उहाँलाई चाहिँ के भन्दा अनुसन्धानको क्रममा उहाँ विभिन्न भाइटल इन्भेस्टिगेसनमा पर्नु भएको छ होइन। कानुन अब राज्य, कानुन राज्य हो, देशमा कानुन छ, न्याय छ, प्रशासन छ होइन। र यो हामी चाहिँ के भन्छ एउटा सुसज्जित एउटा सिस्टमले चलेको छ भन्ने हो भने उहाँमा चाहिँ के भन्दा धेरै मुद्दाहरू प्रभावित हुन्छन्, सम्पत्ति छानबिनका कुराहरू हुन्छन्, भ्रष्टाचारका कुराहरू होलान् होइन, अरू चाहिँ आर्थिक अपचलनका कुराहरू हुन् होइन, राष्ट्रिय चाहिँ रूपमा चाहिँ गरेका उहाँले सूचना केन्द्रका कुराहरू होलान्।
जस्तो उहाँले चाहिँ मलाई अनावश्यक रूपमा हिरासतमा राखियो, यो विरुद्धमा चाहिँ मैले जस्तो सुकै कदम पनि चाल्न सक्छु भनेर भन्नुभएको छ भन्ने पनि आइरहेछ।
होइन, वास्तव चाहिँ होइन, उहाँले जस्तोसुकै कदम चाले पनि प्रमाणको सामान्य तर्कले काम गर्दैन। उहाँको नागरिकता फ्रड हो, उहाँ इन्डियन नागरिक हो, उहाँले चाहिँ अङ्गीकृत उहाँको बाउले घाँसीराम सिरुवाजी लिनु हो। उहाँ चाहिँ के भन्दा पछि आएर यी चाहिँ नागरिकता प्रकरणमा धनुषामा बस्नु हो, एउटा फर्निचर खोल्नुभयो, यावत कुराहरू थाहा भएकै कुरा हो होइन। तथापि त्यतातिर नजाउँ। रहेको कुरो के त भन्दा उहाँ चाहिँ विशुद्ध व्यापारी हो होइन, उहाँ लगानीकर्ता हो, उहाँ रिपोर्टर पनि होइन, उहाँले कुनै सम्पादकीय लेख्नु भएको पनि छैन, कुनै सूचना दिनुभएको पनि छैन। व्यापार गर्न आउनुभएको, व्यापारिक क्रममा उहाँले चाहिँ देशको प्रशासन न्यायालय समेतलाई प्रभाव पारेर कैलाश सिरुवानी राष्ट्र देशको प्रधानमन्त्री, राष्ट्रपति र चाहिँ प्रधान न्यायाधीशको हैसियत राख्ने कुरा त उहाँका विविध कालखण्डका कुरा आएका छन्, त्यसलाई कसरी के व्याख्या विश्लेषण गर्ने। तथापि अहिले चाहिँ के भन्दा रविसँग जोड्ने प्रश्न होइन, फौजदारी अभियोगमा अनुसन्धान भएको, अनुसन्धानको क्रममा के भन्दा अनुसन्धानमा थप अनुसन्धान गर्नुपर्ने भएको हुनाले उहाँलाई चाहिँ हाजिरी जवानीमा राखेर पनि अनुसन्धान गर्न सकिन्छ भनेर चाहिँ सरकारी वकिलबाट हाजिरी जवानी छोडिएको अवस्था हो। अनुसन्धान त पुरा भएको अवस्था पनि छैन। उहाँले जस्तोसुकै विज्ञापन लेखे पनि, पूर्वाग्रह गरे पनि, आग्रह गरे पनि, जहाँ प्रमाण छ संसारले बुझेको अवस्था हो। उहाँले चाहिँ बाह्रबाईदेखि चाहिँ यसलाई सञ्चालन गरेर देशको चाहिँ के भन्दा देशको भनौँ भविष्य भाग्य, जनताको सुख सहेल, भ्रष्टाचारका कुराहरूमा त उहाँ केन्द्रित हुनु भएन। विगतमा एकको रूपमा चाहिँ रवि लामिछाने र उहाँकै धर्मपत्नी निकिता पौडेल समेतलाई एउटा विवादित बनाएर चाहिँ पत्रिकामा हेडलाइनमा छापेर जुन एउटा पूर्वाग्रह साध्नुभयो, रविको पूर्वाग्रह त कानुन परिचालन भयो। रविलाई गाँस्ने कुरो पनि छैन, रविले छुटाएकै पनि होइन। रविले भनौँ रविको अन्तर्गत गृह मन्त्रालय अन्तर्गत गर्ने प्रहरी हो, प्रहरीले चाहिँ फौजदारी चाहिने आचार संहितामा नागरिकताको केसलाई उजागर गरेर अनुसन्धान गरेको बाटो भने यो चाहिँ रविले गरे, यो गरे, यो सब चाहिँ नौटङ्की कुरा हुन्, मान्छेले नबुझिकन।
तर गृहमन्त्री उहाँ हुँदै गर्दाखेरि चाहिँ यो कदम चालिनु भनेको राष्ट्रिय राजनीतिमा पनि एउटा उथलपुथल आयो। अनि
वास्तवमा चाहिँ के त भन्दा जसले जेसुकै भन्नुहोस्, रवि लामिछानेले जुन एउटा चाहिँ के भन्दा भनौँ सुनकाण्डमा चाहिँ जस्तो कि भयो भने कृष्णबहादुर महरा जस्ता व्यक्तिहरू होइन, दिपेश पुन जस्ता ऊहरू, प्रहरी प्रशासनमा सुधारका कुराहरू यावत चाहिँ कुराहरूमा जति जति कुराहरू आएका छन् नि, अब यी कुराहरूलाई त चाहिँ मान्नुपर्छ। किन भन्दा अहिलेको चाहिँ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही पनि छैन, श्रीमती पनि गुमाउनु हो, छोरा पनि गुमाउनु हो, आज देशको लागि केही गर्नु पर्छ भनेर उहाँ निष्ठाका साथ अगाडि बढ्नु भएको, तिगडमबाजी गर्नुभएको होइन, छेपारे छेपारे जस्तै रङ फेर्ने नियत होइन भने त अहिलेको समीकरणले त देशलाई परिवर्तन त पक्कै पनि गर्ने चाहिँ सर्कमटेन्सहरू देखिएको छ। सिरुवा जस्तो मान्छेलाई कसैले टचै गर्न नसक्ने, अब संवैधानिक भनौँ इजलास समेतमा चाहिँ अब करोडौँका डिलमा पनि उहाँको स्वीकृतिमा सबै मान्य हुने खालका अब डार्क फाइलका कुराहरू त आएकै छन्, त्यसलाई कति रिपिटेसन गर्ने
तर गुपचुप भइसक्यो डार्क फाइल।
होइन, गुपचुप हुनु अब नहुनु त्यो पार्ट छुट्टै कुरा, तर कुरो त आयो नि त। तपाईँको चाहिँ अपराध गरेका बोलेका कुराहरू जस्टिफाई भएर त आयो नि त, त्यसलाई गुपचुप गराउनु, मिलाउनु, फाइल क्लोज गर्नु, पेन्डिङमा हाल्नु, अब चाहिँ अपराधीलाई उन्मुक्ति दिनु होइन, निरपराधीलाई चाहिँ के भन्दाखेरि सजाय दिनु, अनर्गल प्रचार गर्नु, यो त नेपाली संस्कार भइसक्यो। गाली गलोचको राजनीति भयो, विकासको राजनीति भएन, शिक्षाको राजनीति भएन, युवा स्वरोजगारको राजनीति भएन। आज एउटा चाहिँ देशलाई बनाउँछु भनेर, देशलाई विश्वलाई चिनाउँछु भनेर एउटा उदयमान नक्षत्रको रूपमा रहेको सन्दीप लामिछानेलाई अब आन्दोलन।
गरेर चाहिँ भिसा अमेरिकन राजदूतावासबाट माग्ने अवस्था आयो भने योभन्दा देश र दुनियाँको लागि र यो सरकारको लागि योभन्दा लज्जास्पद अवस्थाहरू केही बन्न सक्छ? तपाईँ आफै विश्लेषण गर्नुहोस् न। भनेपछि जे पनि गर्नको लागि आन्दोलन गर्नुपर्ने, आन्दोलन नगरिकन के भन्दा सिस्टमेटाइज नहुने, सरकारले दिन सक्ने या राजदूतावास किन राखिएको? सहजीकरण गर्नको लागि यहाँको राजदूतको यहाँको विकास, समृद्धि, सांस्कृतिक कला, शिक्षा होइन, कृषिमा चाहिँ आदान प्रदान होइन गर्नको लागि राखिएको त यहाँ त राजनीति गर्नको लागि बसेका राजदूतावासहरू भए। यिनले के गरे? देशको राजनीतिमा उथलपुथल गर्ने, देशको चाहिँ हाम्रो आफ्नो अनुकूल देशको राज्य व्यवस्था र शासन पद्धति चलाउनको लागि प्रेसर गर्ने। यहाँ त विश्वका चाहिँ यहाँ रहेका राजदूतावास पनि नेपाली राजनीतिमा चाहिँ गाँसिएको अवस्था भयो। राजदूतावासको राजदूतको अर्थ के हो? कूटनीतिको अर्थ को किन स्थापित गरिएको? राजदूतको चाहिँ कर्म धर्म परिभाषा के पनि छैन। एम्बुलेन्स बाँड्नदेखि लिएर अब त राजनीतिक चाहिँ मुद्दामा प्रचार गर्नसम्म विदेशी राजदूतावास हाम्रो भूमिमा गएको अवस्था छ। यो सिधै हस्तक्षेपको कुराहरू हुन्। त्यसैले गर्दा के त भन्दाखेरि यो देशलाई अब पनि चाहिँ के भन्दा परिवर्तनको चाहिँ दोसाँधमा परिवर्तनकारी भूमिकामा अहिलेको चाहिँ समीकरण सरकार अगाडि जाँदैन र फेरि पनि के भन्दा तिगडम बाजी गरेर चाहिँ रविलाई फेरि फसाउने खालको खेल हुन्छ भने जस्तै सन्दीप लामिछानेको जस्तै अहिले एउटा पासपोर्ट अब पहिला चाहिँ के भन्दा अदालतमा न्यायको लागि आन्दोलन भयो, न्यायबाट न्यायमूर्तिबाट न्याय पाए, न्याय पाएपछि अब विश्व क्रिकेट खेल्न जानको लागि चाहिँ अमेरिकाले भिसा रोक्यो भने यस्तो खालको यो चाहिँ दुनियाँमै नभएको चाहिँ लज्जास्पद चाहिँ घटनाक्रमले हाम्रो शान, हाम्रो मान, हाम्रो प्रतिष्ठा र हाम्रो सरकारको दायित्व के हो भन्ने अहम प्रश्न जन्मिन्छ। हरेक कुरामा आन्दोलन गर्नुपर्ने। आज बजेट ल्याएको छ, बजेटमा चाहिँ तपाईँको चाहिँ दाल चामलमा 10% चाहिँ भनौँ तपाईँको चाहिँ भन्सार महसुल बढाएको अवस्था छ। भनौँ कम्तीमा चाहिँ के भन्दा दाल, चावल, पिठो, नुन, तेल, डिजेल, ग्यास भनौँ अत्याधिक वस्तु जुन जनताकोसँग प्रत्यक्ष चाहिँ अब गाँस र पेटसँग सम्बन्ध राख्ने कुरामा राज्य किन चुक्दैछ भन्ने अहम प्रश्न हो कि। हेर्नुहोस्, ओ तर दारूमा भ्याट लगाओस्, चुरोटमा भ्याट लगाओस्, अब भनौँ त सिँगारका सामानमा लगाओस्, त्योमा नो प्रब्लम, तर जनताको प्रत्यक्ष बाँच्ने सरोकारका कुराहरूमा खाद्यान्नमा समेत चाहिँ महँगाई गर्छ, भ्याट लगाउँछ, भन्सार महसुल बढाउँछ भने यो कहाँसम्मको चाहिँ निर्लज्जताको पराकाष्ठा हो भन्ने जनताको अहम प्रश्न हो। यो सरकार हो कि ठेकदार हो कि कम्पनी हो कि के हो भन्ने अहम प्रश्न पनि यहाँ रहेको अवस्था पनि विद्यमान छ। त्यसैले चाहिँ के त भन्दा यी सबै हामीले बोल्दाखेरि कुनै व्यक्ति विशेषले बोल्दा यो त राजनीतिक गाली गलोच गर्ने थलो, एक अर्कोलाई होच्याउने, खुट्टा तान्ने बाहेक विकल्प भएन। देशको राष्ट्रिय राजनीतिमा विकासका एजेन्डाहरू, शिक्षाका एजेन्डाहरू, कृषिका एजेन्डाहरू, देश विकास निर्माण, कल कारखाना, भौतिक पूर्वाधारलाई कसरी लाने भन्ने नभएर यहाँ त मै खाउँ र चाहिँ कसरी चाहिँ सत्तामा जाउँ र एकले अर्कोलाई बदनाम गरौँ भन्ने खालको परिस्थिति जन्मो। अब जो अपराध कर्मीलाई पनि अपराध गरेको छैन, यहाँ त अन्याय हो भन्ने खालका चाहिँ यस्ता अराजक अभिव्यक्ति र अराजकताको यो पराकाष्ठाले पनि सीमा आयो के। त्यो हुनाले यो देश र दुनियाँको लागि अत्यन्त दुःखद पराकाष्ठा हो। सत्य र निष्ठाको राजनीति गर्न देशका नेतृत्वले जानेनन्। यिनै चाहिँ टेस्टेड अनुहारको पछाडि लाएर हामीले पनि आफ्नो स्वाभिमान, आफ्नो गर्व, आफ्नो गौरवान्वित इतिहास र पुर्खाले हामीलाई सुरक्षित र संरक्षित दिएको राष्ट्रलाई हामीले चाहिँ विखण्डित बनाएको अवस्था हो। त्यसैले हरेक नेपालीले अब चाहिँ सच्चिएर सुध्रेर जानुपर्ने र चाहिँ अहिलेका नेतृत्वलाई सही तरिकाले प्रतिपक्षको अहम भूमिका निर्वाह गरेर भनौँ देशको भ्रष्टाचारका फाइलहरू जो जस्ता हुन्, चाहे ललिता निवास होस्, चाहे तपाईँको चाहिँ मेलन्चीको होस्, चाहे तपाईँको एनसिएलको होस्, चाहे लाउडाको होस्, चाहे अब भनौँ ओम्नीको होस्, चाहे गिरिबन्डी टी स्टेटको होस्, यावत कुराहरूको चाहिँ दर्जनौँ फाइल खोलेर अगाडि बढ्नु बाहेक विकल्प चाहिँ म देख्दिनँ। हेर्नुहोस्, होइन अब चाहिँ के भने हात्ती आयो हात्ती आयो फुस्स हो भन्ने त अब यो देशको राजनीति यो अराजकता र अशान्तिबाट यो न देश समृद्ध हुन्छ, न तपाईँ हामीले सुख पाउँछौँ, न यो हाम्रो देश सुरक्षित नै रहन्छ। त्यसैले अहम भूमिकाको चाहिँ पार्ट भनेको सरकार हो। सरकार सरकार जस्तो हुनु पर्यो, सरकार अभिभावक जस्तो हुनु पर्यो, कम्तीमा शिक्षा र स्वास्थ्य त फेरि गर्न सक्नु पर्यो।
अहिलेको सरकार के जस्तो भयो त्यसो भए?
होइन, अहिले अब चाहिँ के भन्दा केही गर्ला जस्तो देखिएको छ। हेर्नुहोस्, अब जस्तै कार्यान्वयनको पक्षमा केही चाहिँ भनौँ सकारात्मक कुराहरू आएको हुनाले सधैँ आलोचनामाथिको आलोचना होइन, अब विकल्प बिनाको विकल्पको खोजी पनि होइन, तर हामीले के भन्छ समस्या दिन्छौँ, समस्याको समाधान पनि दिन्छौँ। यतिमा हामीसँग पानी छ, पानीको चाहिँ हाइड्रो पावर चाहिँ म्याक्सिमम उत्पादन गर, हामीसँग खानी छ त्यसलाई प्रशोधन गर, हामीसँग युरेनियमका पहाड छन् तिनलाई व्यवस्थापन गर, हामीसँग तेल खानी छ, सुन खानी छ, भनौँ तामा खानी छ, पितल खानी छ, ग्यास खानी छ, भनौँ यावत कुराहरूको खाद्य खनिज पदार्थहरू छन् त्यसलाई त विश्व बजार भर्न यो व्यवस्थापन गरौँ। आज हामीले भन्छौँ मैले सिङ्गापुर बनाउँछु, मैले चाहिँ के भन्दा जर्मन जापान जस्तो देश होइन, हामीलाई नेपाल जस्तो देश चाहियो, नेपाल जस्तो देश चाहियो। हाम्रो देश समृद्ध र एउटा चाहिँ के भन्दा सांस्कृतिक रूपमा विश्वलाई गाइड गर्ने एउटा नेतृत्वको रूपमा चाहिँ हाम्रो देश सुरक्षित, समृद्ध समृद्ध राष्ट्र चाहियो हामीलाई।
हजुरले यो भन्दै गर्दाखेरि चाहिँ नेपालमा अहिलेको सरकार, अहिलेको अवस्था यो सबै हेर्दाखेरि चाहिँ हिजो अरुण चौधरी पनि पक्राउ पर्ने भन्ने चर्चा भयो, उहाँ पनि छुटिहाल्नुभयो। अहिलेको अवस्थामा सिरुवाजी पनि छुटिहाल्नुभयो। नेपालको सुशासन, नेपालको कानुन, नेपालको संविधान र नेपालका नेताहरू अझैसम्म पनि छर्लङ्ग नभएको देखिएको छ।
होइन, यसमा कन्ट्रोभर्सी छ, तर रहेको कुरो के त भन्दाखेरि तपाईँको चाहिँ भन्दा अब यहाँ पुरानै नेतृत्वको चाहिँ के भन्दा वर्चस्वबाट चलेको अवस्था हो। रवि त अहिले उदयमान हिसाब किताबमा रविलाई चाहिँ एउटा जिम्मेवारी दिएर चाहिँ केही गर भनेर गृह मन्त्रालय प्रशासनको हिसाबमा उनले गरेको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के भने सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र चाहिँ सम्मानित प्रधानमन्त्री चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जुन एउटा समीकरणको परिस्थितिले केही देखाएको छ। अरुण चौधरीको चाहिँ नि भनौँ पक्राउ गरेर छोड्नु, आखिरीमा 10 रोपनी अरबौँको जग्गा तपाईँको चाहिँ सरकारमा फिर्ता आयो। यसै गरी चाहिँ स्काउटको त्यत्रो जग्गा पनि फिर्ता आयो, बाल मन्दिरका जग्गाहरू पनि फिर्ता आएर कारवाही भएको अवस्था छ होइन। त्यो हुनाले चाहिँ अब अहिलेको चाहिँ समसामयिक समस्या भनेको अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र एकदम डामाडोल भएको अवस्था छ। अर्थतन्त्रलाई सबलीकरण गर्नुपर्ने पहिलो प्राथमिकता हो भने अहिले लघुवित्तीय पीडित ब्याङ्क सहकारीबाट जुन प्रताडित भएका, ऋण लिएका, दिन नसकेका, जेठा लिलाम भएका, पैसा बचतकर्ताले पैसा करोडौँ गुमाएका यावत कुराहरूलाई राज्यले सम्बोधन गर्नुपर्ने तत्काल आवश्यकता देखिएको छ। यसमा चाहिँ के भन्दा मैले तपाईँलाई भन्नै पर्दा रविको चाहिँ कहिले सुदर्शन र फुदर्शन भन्दै चिच्याइरहेछ। आज 22-23वटा चाहिँ के भन्दा सहकारीबाट 15 अरब, 16 अरब, 17 अरब, 38 अरब गरेर टोटल मैले बुझाएको थिएँ। ती ठगहरू भागेर चाहिँ तपाईँको 3 खरबको जनताको पैसा लिएर भागेकाको नाम आउँदैन भने पूर्वाग्रही हिसाब किताबमा गएर एउटा व्यक्ति विशेषको पछि लागेर केही गर्छु भन्ने युवालाई चाहिँ निस्तेज पार्नु नै चाहिँ के भन्दा यो धरती, मुलुक र जनताको लागि दुर्भाग्यपूर्ण विडम्बना।
तर उहाँले पनि त आफ्नो आफ्नो पक्षबाट सफाइ लिएर बस्न मिल्छ।
हेर्नुहोस्, सफाइ त घटनामा इन्भल्भै छैन त के को सफाइ लिने भन्ने कुरा। सफाइ तपाईँको सफाइ त त्यो बेलामा लिन पर्यो जब जब त्यसमा इन्भल्भमेन्ट भइन्छ। जब इन्भल्भ छैन, संलग्नता छैन, हावाको भरमा अब चाहिँ भ्रष्टाचारबाट जोगिनको लागि आफूलाई विरासत चाहिँ समाप्त पार्यो। अब देशको चाहिँ अब राज्य सत्ताको बागडोर रविको हातमा पुग्ने भयो। हामी त चाहिँ न भनौँ के भन्दा धोबीका कुत्ता घरका न घाटका हुने भइयो भन्ने हिसाबमा प्रतिशोधात्मक रूपमा चाहिँ काङ्ग्रेसले सदन चाहिँ भनौँ अवरोध गरेर चाहिँ विरोध गरेको अवस्था हो। अब चाहिँ जीवी राईसँगको रामहरि खतिवडाको मिलन, काङ्ग्रेसका अधिकांश नेताहरू चाहिँ सहकारीमा संलग्न छन्। हेर्नुहोस्, अब काङ्ग्रेसका अधिकांश नेताहरू कैलाश सिरोहियाको चाहिँ दर्शन भेटमा गएको अवस्था छ। यो बाबा गल्ती गर्यो भने देशको प्रधानमन्त्री किन होस्, राष्ट्रपति किन होस्, हरेकले चाहिँ सजाय पाउनुपर्छ पर्दैन। भने कैलाश सिरोहियासँग के रविको प्रतिशोध भने बुझ्नु पऱ्यो नि त। कानुनले कार्यान्वयन गर्न दिएको अधिकार, अदालतले दिएको आदेशलाई पालना गर्ने प्रहरीले गरेको अवस्था हो। यसमा चाहिँ के भन्दा एक अर्कोमा जुदाउनु फुटाउनु र चाहिँ के भन्दा यही मुद्दालाई चाहिँ के भन्दा एउटा फन्डा बनाएर रोडदेखि सदनसम्म आन्दोलन गर्ने लज्जास्पद अवस्था हो कि होइन? जनताले कसरी बुझ्ने भने कुन नेताले, नेपाली काङ्ग्रेसले के गर्यो अहिलेसम्म, देशको लागि के दियो तपाईँले भन्नुहोस् न। एमाले के दियो, माओवादीले के दियो? हामीलाई चाहियो नि त, रिजल्ट चाहियो नि। यसले पद दियो, सत्ता दियो, भत्ता दियो, कुर्सी दियो, आलिसान महल दियो, गार्ड दियो, सुरक्षा दियो। हामीले रगत र पसिना चुहाएर चाहिँ करबाट यिनलाई पालेका छ भने यिनले जनतालाई के दिए, राष्ट्रलाई के दिए? यो अहम प्रश्न हो कि होइन भन्नुहोस्। यिनी जवाबदेही हुनुपर्छ पर्दैन जनताप्रति, राष्ट्रप्रति? न यिनी जनताप्रति जवाबदेही भए, न राष्ट्रप्रति जवाबदेही भए, न निष्ठाप्रति जवाबदेही भए, न निष्ठाको राजनीति गरे, न सिद्धान्तको राजनीति गरे। सिद्धान्तविहीन राजनीतिबाट देशलाई विलिन गराउने अवस्था पुगे। यसको जिम्मेवार को? यो अहम प्रश्न, राष्ट्रिय प्रश्न हो कि होइन? यसमा जवाबदेही भएर हरेक जनताले प्रश्न गर्न पाउने अधिकार छ कि छैन भन्ने अहम प्रश्न हो। अब सुध्रिने कि सच्चिने, नासिने कि चाहिँ मासिने, या बन्ने कि या बिगार्ने, या धरातलमा फस्ने कि उक्सने, र देशलाई बनाउने कि जनताले चाहेका कुराहरूलाई सम्बोधन गर्ने, यो अहम प्रश्न गर्ने त सरकार हो नि। यो सरकार सरकार जस्तो भएर अगाडि बढ्नु पर्यो, सक्दैन भने छोड्नु पर्यो। लुट्नको लागि सरकार हो, गठबन्धन गरेको छ, के बनाएको छ, समीकरण बनाएको छ, यो पद र कुर्सीको लागि लडिरहेछ, जनताको लागि लडेको छ। आज किसानको, कृषकको, कृषिको लागि लडेको छ, शिक्षाको लागि लडेको छ, के विकास भएको छ देशमा? भने यो अहम प्रश्न जनताको प्रश्न हो, यो सम्बोधन गर्ने कि नगर्ने?
आज जनताहरू पनि चुकेको अवस्था छ नि।
जनता त चुके, तर कति कसरी चुके भन्दाखेरि हाम्रो चेतना भएन, राजनैतिक चेतना भएन। तपाईँले मास्टर डिग्री गरेको छ भन्नुहुन्छ, त चारवटा किताब पढेर घोटेर लेखेको डिग्रीबाट ज्ञान हुन्छ?
त्यो पढाइ भनेको त मैले एउटा अमेरिकामा गएको थिएँ, एउटा सिपाहीले तपाईँको खाना पकाउनेदेखि लिएर इन्जिनियरदेखि लिएर ड्राइभिङदेखि लिएर कम्प्युटरदेखि लिएर हरेक अल इन अल हेर्नुहोस्, त्यस्तो ट्रेनिङ हुन्छ, अनुभव त्यसरी सिकेको हुन्छ कि हेर्नुहोस्। यहाँ त के त भन्दाखेरि हामी पनि यस्तै चाहिँ भेडा भइयो, यी पार्टीका बन्धक भएर यिनै टेस्टेड पटक पटक देशलाई धोका दिएका, पटक पटक जनतालाई ठगेका, पटक पटक जनताको भाग्य र भविष्यमाथि यिनले चाहिँ खेलबाड गरेका, देशको अस्मिता लुट्दाखेरि पनि टुलु टुलु हेरेका यस्ता अपराधीलाई हामीले पटक पटक हामीले जितायौँ, विरासत दियौँ, फुलमाला लगायौँ, कुर्सीमा बसाल्यौँ, सिंहासन दियौँ, त यिनले हामीलाई के दिए? अब हामीले यो राजनैतिक चेतना व्यापक रूपमा चाहिँ के भन्दा जनतामा चाहिँ जगाउनु आवश्यक छ। यो देश मेरो हो, I make my country myself, यो देश म बनाउँछु, यो मेरो देश हो भन्ने राष्ट्रभाव आउनु नै अबको अहिले सचेतना नै सबभन्दा ठुलो चाहिँ के भन्दा राष्ट्र, राष्ट्रिय हित र यी भ्रष्टाचारलाई ठिक पार्नको लागि र सुशासन र दण्डहीनताको लागि जनताका जनआवाजहरू नै एउटा एक प्रकारको चाहिँ के भन्दा सुधारका कडी बन्न सक्छन्। अन्यथा चाहिँ देश विसर्जन भएको अवस्था छ। यसलाई जोगाउनको लागि जनता नै नजागिकन, यिनलाई नघचघचाइकन, यी चाहिँ अपराधीहरू, भ्रष्टाचारीहरू, यी दलालहरू, यी हलालहरूलाई कठलामा समातेर कानुनी कारवाही, कानुन पनि कानुन जस्तो हुनु पर्यो नि त। कसैलाई चाहिँ के भन्दा कति निरपराध व्यक्तिहरू जेलमा छन्, उनको छानबिन खै त्यो पनि गर्नु पर्यो। ठुलालाई चयन र सानालाई ऐनको परिभाषा त निमिट्यान्न पार्नु पर्यो नि, त्यो कानुन कडा हुनु पर्यो। जुन कानुनले चाहिँ के भन्दा अलि भनौँ कडा छैन त्यसलाई संशोधन गर्नु पर्यो, होइन? हामीले त भनेका छौँ भ्रष्टाचार गर्ने, महिलामाथि एसिड छर्ने, राष्ट्रद्रोह गर्ने, राज्यद्रोह गर्ने भ्रष्टाचारीहरूलाई on the spot death penalty दिनुपर्छ, फाँसी झोला झुन्डाउने चाहिँ कानुन संशोधन गरेर व्यवस्था गर्नुपर्छ भनेर पटक पटक भनेका छौँ। जबसम्म देशमा कानुन कडा हुँदैन तबसम्म समाज र राष्ट्रमा शान्ति, सुरक्षा, अमन चयन, दिगो विकास र समृद्धि कदापि हुन सक्दैन। यो इन्टरनेसनल चाहिँ के भन्दा यो म्याप, रोड म्याप पनि हो, यो नीति पनि हो, सिद्धान्त पनि हो।
भनेको नेपालको कानुन अहिले स्ट्रङ छैन।
छैन, किन छैन? देखिहाल्नु। अस्ति कता सुनेको थिएँ, के अरे कता 46-53 वर्षीयले चाहिँ एउटा रवि चुडाले भनौँ, अब एउटा युवा हो, आफ्नो आक्रोश देशको लागि पोख्नु स्वाभाविक हो। अब उसलाई बनावटी मुद्दामा चाहिँ कता कता कलेज उजुरी हालेर चाहिँ निकाले भनेपछि जबरजस्ती परिभाषा के त भन्नु भयो, जबरजस्तीको परिभाषा के, जबरजस्ती गर्ने कसरी परिभाषित गर्ने, उसको हद म्याद के, ट्याम के, मेडिकलको परिस्थिति के, घटनाक्रमको परिस्थिति के, अनुसन्धानको पाटो के, सजायको बाटो के, यो त एउटा प्रश्न हुनु पर्यो नि। अस्पष्ट कानुनले जन्माएको चाहिँ यो सामाजिक अपराधलाई पनि नियन्त्रण गर्नु पर्यो नि त। राज्य त चुप्प लाएर बसेको छ, यत्रा घटना भएका छन् न, अब यत्रो त वर्षमा एउटा कानुन बनाउँछ, 15-16 करोड चाहिँ भत्ता खान्छ संसदमा, हेर्नुहोस्, लुट्न आएका यिनले न काम गरेका छन्, लडेका छन्, एकले अर्कोलाई चाहिँ त्यही घडी चोर छन्, त्यही त्रिपाल चोर छन्, त्यही देश बेचुवा छन्, त्यही अपराधी छन्। कतिपय चाहिँ सब ठगेर जनतालाई भनौँ तपाईँको चाहिँ मासु र रक्सीमा किनेर आएका र त्यही मासु रक्सीमा बेचिएका, स्वाभिमान बेचेका नागरिकबाट आएका त्यहाँ अपराधकर्मी पनि राजनीतिमा जन्मेका छन्।
भनेको
त्यो ठाउँमा कसरी विकास हुन्छ?
अब देशमा नेपाली जनता नसुध्रिएसम्म राजनीतिमा कुनै पनि परिवर्तन आउनेवाला छैन।
हुँदैन। जबसम्म यो देशका जनताहरू, देश तथा विदेशमा रहेका जनताहरू, नेपाली नागरिकहरू सुध्रेर सहीलाई सही, गलतलाई गलत भन्ने परिपाटी, चाहे आफ्नो बाउले पनि गल्ती गर्छ भने गलत छ भनेर औलो ठडाउने र सुधार्ने हिसाबमा सचेतनाको कार्यक्रमबाट अगाडि बढ्दैनन् तबसम्म देशमा किन्चित परिवर्तन हुँदैन। यो चाहिँ भनेको अबको चाहिँ क्रान्ति भनेको चेतनाको क्रान्ति हो।
जस्तो राष्ट्रिय राजनीतिको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिलेको जुन यी काण्डहरू आइरहेका छन्, एक अर्कालाई प्रतिशोधात्मक, एक अर्काको सेटिङको राजनीति, तैँले मेरो बारेमा नबोल म तेरो बारेमा बोल्दिनँ भन्ने किसिमका मात्रै देखिएको छर्लङ्ग भएको छ। हेर्नुहोस्, हिजो नेपाली काङ्ग्रेसले बेगल्ती आवाज उठाइरहेको थियो संसदबाट, पटक पटक बजेट समेत पास गर्न दिन्नौ भनेको अवस्था थियो।
यो तपाईँलाई थाहा छ त, तपाईँले
त्यो कुरा पक्कै पनि हो। हिजोको दिनमा काङ्ग्रेस जुन रूपमा सडकमा पनि ओर्लिसकेको थियो, तर
ओर्लिसकेर नाराबाजी गरेकै हो नि, त्यो अनसन बसेकै हो, अझै पनि गरिरहेकै अवस्था छ भनौँ न एक प्रकारले।
अहिले त केही हदसम्म गुपचुप भएको छ। भनेको चाहिँ शीर्ष नेताहरूको, चाहे गृहमन्त्री होस् चाहे काङ्ग्रेसको महामन्त्री गगन कुमार थापा होस्, उहाँहरू सेटिङमा सबै कुरा मिलाइरहनु भएको छ।
किन भयो? एउटा कुरा के त भन्दाखेरि अब गृहमन्त्रीलाई
तपाईँ निष्पक्ष रूपमा भनिदिनुहोस् यो कुरा।
मैले आरोप लगाउन म मेरो आत्माले अझैसम्म दिएको छैन, किन त्यो पाटोमा चाहिँ गृहमन्त्री जान्छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस् है, अब हामीले चाहिँ के भन्दा यो भनौँ लडबडाएर बोल्ने अवस्था पनि होइन, तथापि चाहिँ के भन्दा विगतको र भनौँ वर्तमानकै अवस्था हेर्दाखेरि नेपाली काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस्, जसपा भन्नु, यी सबै के हुन् भन्दा पार्टीका नाम फरक हुन्, भ्रष्टाचार गर्ने बेलामा, खाने बेलामा, कमिसन लिने बेलामा होइन, देशको बजेट बाँडफाँड गर्ने बेलामा यी सबै एक भएर के गर्छन् भन्दाखेरि मजाले बाँडेर खान्छन्। देश र दुनियाँ देशैले विभाजन गर्छन् भने यिनको नाम फरक हो, यिनी पात्र फरक हुन्, कर्म एउटो हो। त्यो हुनाले अब यो चाहिँ गुपचुप त अब त्यहाँ टेक एन्ड गिभका कुरा होला, तँलाई यसो गरौँला उसो गरौँला त भित्र भइ नै हाल्छ। यहाँ त देश बनाउने, जनतालाई मुहार हँसाउने भन्दा पनि अब आफू कसरी बन्ने, आफ्ना सन्तति कसरी बनाउने, राम्रो राम्रो पोस्टिङहरूमा र कला चाहिँ पुर्याउने भन्ने यिनीहरूको त रणनीति। साँझदेखि 4 घन्टा सुत्दा हो, नभएदेखि पैसा कमाउने बाहेक त यिनीहरूको सोचै देश बनाउने त सोचै छैन। यो सत्य कुरा हो, सत्यको धरातल पऱ्यो। आज कृषि प्रधान देश भनेको छ, आज बाटोको छेउछाउमा हरेक प्लटिङ गरेको छ। सक्छ भने सरकारले प्लटिङ बन्द गरोस्, सक्छ भने सरकारले 5-10 वर्षको लागि घर बनाउनु, गृह कार्य निर्माण बन्द गरोस्। खै गरेको त्यो हुनाले यावत कुराहरू धेरै छ। लिजमा आज जमिन दिएको छ कौडीको भरमा, त्यसलाई व्यवस्थापन गरेर चाहिँ सरकारले चाहिँ जफत गरोस्। यावत कुराहरू कति छ कति यस्ता चाहिँ भद्रगोल। आज भन्सारका कुरा हेर्नुहोस्, त्यहाँ मनपरी भइरहेछ। एउटा चाहिँ डिजीले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको चाहिँ ट्रकहरू रोक्छ, त्यहाँ बार्गेनिङ हुन्छ, त्यहाँ चाहिँ के भन्दा मुख्य सचिवको चाहिँ अनुसन्धानबाट चाहिँ ट्रकहरू छोडिन्छन्। एक दिनको चाहिँ 15,000 चाहिँ त्यहाँ तपाईँको चाहिँ घाटा लाग्छ। हेर्नुहोस् भने यावत खालको सिस्टमै छैन, जसले जे गरे पनि भइरहेछ। कानुन छ तर कानुन कहाँ छ, कानुन कहाँ छ भनेर खोज्दै जानु पर्यो। आज हेर्नुहोस्, त्यही चाहिँ काङ्ग्रेसले चाहिँ ए रविजी प्रधानमन्त्री बन्नुहोस् भनेर चाहिँ तपाईँको दिउँसै लालटिन बालेर खोज्ने, प्रधानमन्त्री बनाउन चाहेको काङ्ग्रेससँग नमिल्दाको अवस्थामा आज के के फन्डा मचाइयो, रविप्रति कति पूर्वाग्रही भइयो। त यो राजनीति नै होइन नि, यो त शकुनी नीति, चाणक्य नीति, के के नीति बनाऊ, यो कुटनीति पनि नबनाऊ, यो चाहिँ गए गुज्रेको होइन, लाज नीतिबाट चलेको देशको राजनीति हो क्या। हेर्नुहोस्, यो लाज नीतिबाट चलेको राजनीतिले तपाईँ हाम्रो देशको भविष्य भनौँ सम्पन्न, समृद्ध र विकास हुन सक्ला भने त अहम प्रश्न हो नि त, सारो जनताको सामु आएको प्रश्न होइन। अब सच्चिनु पर्दैन सरकार, कहिले सच्चिने भने? अब चाहिँ के भन्दा सत्ता भत्ता लिँदा लिँदै अब के भन्दा अब सन्यास लिने बेला भइसक्यो, अझै पनि चेतना यो यिनीहरूमा किन आउँदैन? अब चेतना आउनुपर्छ, आउनुपर्छ। यदि चेतना आएन भने अब यो देशमा म पनि मरेर जानुपर्छ र मेरो मरेपछिको अवस्था के होला, जनताले कसरी मलाई मूल्याङ्कन गर्ने र अब त्यो समीक्षा गर्ने हो। भ्रष्टाचार गर्ने कसरी, मन्त्री खाने कसरी, कसरी राजदूत बनाउने, कसरी जीएम बनाउने, कसरी चाहिँ राम्रो राम्रो पोस्टिङमा, मालदार पोस्टिङमा आफ्ना मान्छे पठाएर कमिसन खाने, त्यो होइन। अब मैले देशलाई के गर्ने हो, यो देशलाई मैले कसरी बनाउने हो, म मरेपछि पनि मेरो सम्मान, इज्जत र प्रतिष्ठा जनताले गर्न सकोस् भन्ने इतिहास मैले कसरी रच्ने हो भनेर अब यहाँ अहिलेका नेतृत्वहरूले सोच्ने अवस्था पक्कै पनि आएको हेर्नुहोस्। रह्यो कि त भन्दा यत्र तत्र सर्वत्र रवि रवि रविको जुन एउटा चाहिँ नि भनौँ न जुन एउटा व्याख्या, विश्लेषण, विरोध होइन, प्रतिविरोध, समर्थन होइन, भनौँ न चाहिँ के भन्दाखेरि सकारात्मक नकारात्मक यावत कुराहरूको टिका टिप्पणी भन्दा पनि कानुन के हो र कैलाश सिरुवाजी के मुद्दामा कसरी पक्राउ पर्नुभयो र चाहिँ उहाँलाई कुन कुन अवस्थाबाट चाहिँ उहाँ चाहिँ हाजिरी जवानीमा छुट्नुभयो भन्ने यो पाटो हो कि।
हो।
हेर्नुहोस्, मूलत के भन्दा देशको कानुनले प्रदत्त गरेका अधिकार मध्ये एउटा के भन्दा विभिन्न देवानी मुद्दा हुन्छ, तपाईँको चाहिँ फौजदारी मुद्दाहरू हुन्छन् होइन, बाल इजालसका कुराहरू हुन्छन्, वैदेशिक रोजगारका ठगीका कुराहरू हुन्छन्, यावत खालको क्यारेक्टराइज भनौँ डेभलप भएको अवस्था हो।
हो।
यो चाहिँ के भन्दा कैलाश सिरुवाजीको हकमा कुनै व्यक्ति विशेषबाट चाहिँ उहाँको नागरिकता कृत्य छ भनेर फ्रड नागरिकताको एउटा दुईवटा तिनवटा यसरी चाहिँ के भन्दा अवैधानिक तरिकाले चाहिँ यो नागरिकता प्रयोग गरेर उहाँले चाहिँ के भन्दा सञ्चार मिडिया लगायत कलेज लगायत विभिन्न खालका आर्थिक चाहिँ कलेक्सन, सम्पादन, व्यवस्थापन गर्नुभएको छ। यो कानुन त गलत हो र यसमा छानबिन हुनुपर्छ भनेर जाहेरवालाले तपाईँको चाहिँ के भन्दा धनुषा जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएको आधारमा त्यो छानबिन हुने क्रममा के भयो भन्दा सम्मानित अदालतबाट तपाईँको उहाँलाई वारेन्ट पुर्जी जारी भयो। वारेन्ट पुर्जीमा सम्मानित अदालतबाट के भन्दा कैलाश सिरुवाज्यूलाई होइन यो चाहिँ नागरिकताको चाहिँ कृत्य नागरिकताको चाहिँ नै भनौँ वारदातमा आरोपमा पक्राउ गरेर अनुसन्धान गर्ने भन्ने आदेश भए पश्चात चाहिँ के भन्दा उहाँलाई चाहिँ पक्राउ गरिएको अवस्था हो।
हो।
त्यो अवस्थामा पनि के भयो भन्दा सञ्चारमाथि चाहिँ प्रहार भयो, लोकतन्त्रमाथि चाहिँ वज्रपात भयो, यहाँ चाहिँ के भन्दाखेरि चाहिँ मनपरी भयो, अधिनायकवाद भयो, वाक स्वतन्त्रता भएन, सञ्चार गृहलाई चाहिँ यसरी चाहिँ पक्राउ गर्न पाइन्छ। यावत कुराहरू जानेका बुझेका नजानेका भनौँ अब उनका भक्त अन्धभक्त होइन, पार्टीका नेतृत्व व्यक्तित्व स्वयं पत्रकारले पनि आफ्नो चाहिँ के भन्दा वास्तविक स्वरूप त देखाएको अवस्था हो। हेर्नुहोस्, मूलत के त भन्दा रविसँग जोड्ने अवस्था भन्दा पनि कानुनले चाहिँ अनुसन्धान गर्ने पाटोमा उहाँ चाहिँ धनुषा लगियो, धनुषाबाट अनुसन्धान भयो, उहाँ चाहिँ बिमारी हुनुभयो, बिमारीबाट चाहिँ अब हेलिकप्टरमा ल्याइयो।